राप्रपा महामन्त्री परित्याग गरेका पूर्व सांसद धवल शमशेर र मेडिकल व्यवसायी समेत रहेका दुर्गा प्रसाई मिलेर नयाँ पार्टी खोल्ने भएका छन्। राणा र प्रसाई सहितले साउन 28 गते नयाँ पार्टी घोषणा गर्ने भएका हुन्। साथै सोही दिन पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी छ। नयाँ पार्टी खुलाउनु अघि उनीहरूले तयारीका लागि विभिन्न समितिहरू गठन गरेर काम गरिरहेका थिए। सोही समितिको हिजो बसेको बैठकले जय नेपाल पार्टी खोल्ने निर्णय गरेको नेता सुगन सुन्दर लागवतीले सञ्चारकर्मीहरूलाई जानकारी दिइन्। हामी नयाँ पार्टी खोल्छौँ, पार्टीको नाम जय नेपाल रहनेछ। साउन 28 गते निर्वाचन आयोग जाने कार्यक्रम छ, उनले भने। उनका अनुसार पार्टीको अध्यक्ष राणा रहनेछन् भने सर्वोच्च नेता प्रसाई रहने सहमति भइसकेको छ। चुनाव चिन्हबारे भने विभिन्न विकल्पमा छलफल भइरहेकोले टुङ्गिन बाँकी छ। राणाले जेठ 17 गते राप्रपा परित्याग गरेका थिए। उनले राप्रपाका विभिन्न तहका 185 जना नेतालाई पनि सँगै लगेका छन्। साथै राणालाई नयाँ पार्टी खोल्न मेडिकल व्यवसायी तथा केही वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान सञ्चालन गर्दै आएका प्रसाईले साथ दिएका हुन्। गत जेठ 22 गते राणा र दुर्गा प्रसाईबीच नयाँ पार्टी खोल्ने सहमति भएसँगै प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान विसर्जन गरेका थिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सुरक्षा निकायले बल प्रयोग गर्दा राजनीतिक नेतृत्वले जिम्मा लिनुपर्छ भन्ने मान्यता राख्ने प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएर मुद्दा चलाउने बाटो खुला गर्नुपर्ने बताएका छन्। भदौ 23 र 24 गते भएको घटनाका बेला सुरक्षा निकायले बल प्रयोग गर्दा बालेन र सुदनले यसको जिम्मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले लिनुपर्छ भन्ने मान्यता राखेर अगुवाई र प्रचार प्रसार समेत गरेको भन्दै एमाले महासचिव पोखरेलले सुनसरी घटनाका सन्दर्भमा अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने बताएका हुन्। यदि सुरक्षा निकायले गरेको बल प्रयोगको जिम्मा राजनीतिक नेतृत्वले लिनुपर्छ भन्ने मान्यता राखेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीमाथि अभियोग लगाउने सरकारले आफ्नो समयमा भएको घटनामा सुरक्षा निकायलाई दण्डित गर्न आफू चाहिँ उन्मुक्तिको सुविधा अपनाउन सक्दैन। दाङमा हिजो आयोजित पत्रकार सम्मेलनमा बोल्दै पोखरेलले भने, तसर्थमा या त अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीले भन्नु पर्यो कानुनले सुरक्षा निकायलाई बल प्रयोग गर्न व्यवस्था दिएको रहेछ, यसमा हामी त्यसबेला बुझेका रहेनछौँ भनेर माफी माग्नु पर्यो, नभए पदबाट राजीनामा दिएर मुद्दा चलाउने बाटो खोलिदिनु पर्यो। शासनमा दोहोरो मापदण्ड त हुँदैन भनेर शङ्कर पोखरेलले भने। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा 2083 सार्वजनिक गरेको छ। स्थानीय तहको निर्वाचन आउन 8 महिना बाँकी रहँदा रासपाले क्यान्डिडेट यानि उम्मेद्वार क्लब र उम्मेद्वार छनौट कार्यविधि समेटेर ल्याएको यो रूपरेखा पार्टीको वेबसाइटमा सार्वजनिक गरिएको छ। वैज्ञानिक र वास्तविक छनौट प्रणाली स्थापना गर्ने तथा योग्य नेतृत्वको सुनिश्चितता गर्न लगायत उद्देश्यका साथ यो व्यवस्था लागू गरिएको रासपाले जनाएको छ। आगामी वैशाखमा हुने निर्वाचन मार्फत स्थानीय तहका 35,221 पदका लागि उम्मेद्वार छनौट गर्नुपर्ने हुन्छ। रासपाको नयाँ रूपरेखा अनुसार सुरुमा उम्मेद्वार क्लबमा आवेदन माग गरिनेछ। त्यसपछि छनौटका विभिन्न चरणमा हुने परीक्षण पास हुनेहरू मात्र उम्मेद्वारका लागि योग्य ठहरिनेछन्। मेयर, उपमेयर, वडाध्यक्ष र सदस्यमध्ये जुनसुकै पदमा उठ्न चाहनेले पनि यो क्लबमा आवेदन दिन अनिवार्य गरिएको छ। यसका लागि रासपाले दुई प्रकारका क्लब तोकेको छ, पालिका क्यान्डिडेट क्लब र वडा क्यान्डिडेट क्लब। क्यान्डिडेट क्लबमा आवेदन दिन कानुन बमोजिम योग्यता पुगेको, रासपाको साधारण सदस्य रहेको र पार्टीको विचार, सिद्धान्त तथा नीतिलाई समर्थन गर्नुपर्ने हुन्छ। साथै केही विषयमा स्वघोषणा गर्नुपर्ने शर्त पनि राखिएको छ। उम्मेद्वारहरूका लागि घरेलु हिंसा, यौन दुर्व्यवहार तथा साइबर बुलिङमा संलग्न नभएको स्वघोषणा गर्नुपर्नेछ। त्यस्तै वैवाहिक अवस्थाको कानुनी स्ट्याटस र आफू विरुद्ध अदालतमा कुनै मुद्दा भए नभएको विषय पनि स्वघोषणामा खुलाउनुपर्नेछ। अमेरिका र इरानबीचको सम्भावित सम्झौताका लागि मस्यौदाहरू तयार भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। कतारको परराष्ट्र मन्त्रालयका प्रवक्ताले अमेरिका र इरानबीचको सम्भावित सम्झौताको मस्यौदा परिचालनको चरणमा रहेको र यो अत्यन्तै प्रगतिशील चरणमा पुगेको बताएको समाचारमा उल्लेख छ। यो छोटो अवधिको कूटनीतिक समाधानका लागि भएको स्पष्ट पार्दै मन्त्रालयले अहिले नै प्रत्यक्ष वार्ताबारे कुनै ठोस कुरा नभएको तर कतार, ओमन र पाकिस्तानले अमेरिका र इरानबीचको संवादलाई सहज बनाउन प्रयास गरिरहेको जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चाहेका बेला पद छाड्ने गरी मुख्यमन्त्री हिक्मत कार्कीले कोशी सरकार प्रमुखका रूपमा निरन्तरता पाउने भएका छन्। एमाले कोशी प्रदेश कमिटिका अध्यक्ष घनश्याम खतिवड़ाले दिएको जानकारी अनुसार बुधबार गुन्डुस्थित ओली निवासमा भएको छलफलमा यस्तो सहमति जुटेको हो। पार्टी अध्यक्षले पद छाड्नु भनेका बेला छाड्ने गरी अहिलेलाई हिक्मत जत्तिकै नेतृत्वमा सरकारलाई निरन्तरता दिने सहमति भएको छ। गुन्डु छलफलमा सहभागी अध्यक्ष खतिवड़ाले भने अहिले निरन्तरता दिने र अध्यक्षले भनेका बेला आफूले मान्ने भनेर मुख्यमन्त्री स्वयंले भन्नुभएको छ। अध्यक्ष ओलीले पदबाट राजीनामा दिन अहिलेसम्म दिएको दबाब अस्वीकार गर्दै आएका कार्कीले पार्टी कमिटिले निर्णय गरेर मात्रै पद छाड्ने अडान राख्दै आएका थिए। अध्यक्ष खतिवड़ाका अनुसार बुधबारको छलफलमा भने कार्कीले अहिले निरन्तरता पाए फेरि अध्यक्षले भनेका बेला पद छाड्ने बाचा दिएका छन्। अध्यक्ष ओली कार्कीलाई हटाएर तिलकुमार मुयाङ्बोलाई मुख्यमन्त्री बनाउने कसरतमा छन्। माइतीघरमा भएको लघुवित्त ऋणीहरूको आन्दोलन क्रममा पक्राउ परेका 3 जना जेनजी अभियन्तासँग जिल्ला प्रशासन कार्यालय काठमाडौँले प्रति व्यक्ति 1 लाख रुपैयाँ धरौटी माग गरेको छ। उनीहरूले धरौटी तिर्न नसक्ने बताएपछि प्रशासन कार्यालयले बुधबार थुनामा पठाउन आदेश दिएको छ। उनीहरू साउन 13 गतेदेखि थुनामै थिए। 1 लाख धरौटी तिर्न नसकेर पुष्पच्छका लागि थुनामा पठाइएका जेनजी अभियानी अजय सोडारी, प्रकाश बम र सुनिल विक हुन्। उनीहरूलाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा साउन 13 गते साँझ माइतीघर मण्डलबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालले उनीहरूलाई 1 लाख रुपियाँ धरौटी बुझाउन नसकेपछि थुनामा पठाएको पुष्टि गरे। उनीहरूलाई हिजो धरौटीमा छाड्ने कुरा थियो। धरौटी तिर्न नसकेपछि थुनामा पठाइएको हो। यो नियमित प्रक्रियामा पर्छ, उनले भने। यस्ता मुद्दा सिडिओ आफैले हेर्छन्। सुनधारा कारागार पठाइएका यी 3 जनालाई माइतीघर मण्डलामा आन्दोलनरत लघुवित्त ऋणीलाई उक्साएको आरोपमा नियन्त्रणमा लिइएको थियो। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको हिजोको बैठकले मङ्सिर 26 र 28 गतेसम्म हुने महाधिवेशनका लागि विभिन्न समिति गठन गर्ने निर्णय गरेको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन महाधिवेशन मूल आयोजक समिति मातहत विभिन्न समिति गठन गरेको हो। जसअनुसार अध्यक्ष राजेन्द्र लिङ्देनको संयोजकतामा राजनीतिक प्रतिवेदन समिति, उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकतामा सभा जुलुस व्यवस्थापन समिति, उपाध्यक्ष धौब्र बहादुर प्रधानको संयोजकतामा अतिथि सत्कार समिति, उपाध्यक्ष हेमजङ गुरुङको संयोजकतामा भोजन व्यवस्थापन समिति गठन भएको छ। साथै महामन्त्री भुवन पाठकको संयोजकतामा समारोह व्यवस्थापन समिति, महामन्त्री राजेन्द्र गुरुङको संयोजकतामा जिल्ला समन्वय तथा सम्पर्क समिति, कोषाध्यक्ष नीलकण्ठ काफ्लेको संयोजकतामा आर्थिक समिति, गण्डकी प्रदेश अध्यक्ष पञ्चराम गुरुङको संयोजकतामा सांस्कृतिक कार्यक्रम तथा झाँकी व्यवस्थापन समिति गठन भएको हो।